नम्बरी जग्गा कति जोड्नुभयो तरकारी खेतीले?
त्यही त तपाईँको 3 बिघा साढे भनेको 3 बिघा 13 कट्ठा जति छ।
तरकारी खेतीले जोड्नुभयो।
त्यही भन्नु स्थितिले गर्दाखेरि अध्ययन गर्नु पनि सकिएन होइन।
ए हजुर।
अनि अध्ययन गर्नु सकिएन, तर त्यसैले अब वास्तविक र अवस्था मलाई खट्न र अल्छी भन्ने चाहिँ नि मलाई जिन्दगीमा कहिले पनि लाग्दैन सर।
हजुर। हजुर।
छन् उद्योग जहाँ महाधनहरू आफै कुदी आउँछन्, पानीले भरिलो छ पोखरी भने माछा निजै धाउँछन् भने। जस्तै मैले यसरी गर्नु थालेपछि तपाईँको अब यसलाई फेरि टपटेस्ट गरौँ, यो सकिन्छ भने टपटेस्ट गरेर फेरि मलजल गरेपछि फेरि अर्को छिमल फल, हामीले 3 छिमल फलाएको यस्तै बोटबाट तपाईँको।
हजुर जोड्नु त। हजुर। ए यही बोटबाट?
तर त्यो दुःख गर्नु चाहिँ त्यसलाई मेहनत गर्नु चाहिँ छोड्नु भएन।
हजुर।
एक छाक खानु र एक सरो लाउनु पनि नभएर नि तपाईँको नि के अरे कपडा भनेको अब त्यो खानेकुरामा त अस्ति पनि मैले भनेको थिएँ, कपडा नि एउटा भेष हुन्थ्यो होइन।
हजुर। हजुर।
अब त्यो भेष चाहिँ नि लगायो लगायो काम गर्दा पनि लगायो लगायो, अब कहीँ बजार हुँदो कहीँ जानु हतार पतार धोयो अनि निचोर्यो नि लगायो।
अहौ बुवा के खन्नु भएको हौ यो?
यो चाहिँ सिमल तरुल हजुर।
एहे सिमल तरुल खन्नुभयो?
हजुर
होइन निकै गजबले फल्या छ कि क्या हो?
दुःख सुख हो यसो
आहा लु होइन अनि गति नै फल्याएर छ नि यो।
हजुर, अलिअलि यस्तै हो
अहिले तपाईँ सिमल तरुल खन्दै हुनुहुन्छ, पहिले चाहिँ परिचय गरौँ होला हौ हाम्रो।
परिचय।
हजुर,
हस् ल, यो म सकिहालेँ ल।
यसलाई निकालिहाल्नु नि, निकाल्नु न। ल हजुरको नाम पुरा ठेगाना भनिदिनुहोस् त।
ल हजुर नमस्कार, म चाहिँ हेमबहादुर लिम्बू योङयाङ घर चाहिँ मेरो ठेगाना चाहिँ हल्दीबारी 1 गोलदापको बसोबास चाहिँ नुनथला।
हजुर। हजुर।
यो कर्म क्षेत्र चाहिँ मेरो यो डिम्माखुटी भन्छ, यहाँ पनि छ, माथिल्लोपट्टि पनि छ। अनि गोकुल किता भन्ने ठाउँमा पनि लगा गरेको छु अलि।
यो ठाउँ हजुर, यो चाहिँ डिम्माखुटी, अहिले हामी डिम्माखुटीमा छौँ।
हजुर हजुर
ए यो तरुल आज खन्दै हुनुहुन्छ, यो कता बजार पठाउनु पर्ने भयो?
हजुर, गोलदापमा पुर्याइदिनु।
गोल्दा बजार आफै लानुहुन्छ?
हजुर आफै बाइकमा कम्ती कम्ती हुँदा बाइकले गाड हुँदा झुन्ड्याएर लग्यो, धेरै हुँदा चाहिँ मैले एउटा जोगाड बनाएको छु।
हजुर।
तपाईँको 12-13 मन चाहिँ एकैचोटि म बाइकमै तानेर लान्छु।
जोगाड पनि छ।
छ त्यो एउटा के अरे तपाईँको यो के भन्छ ठेला बनाएको छ कि बाइकको चक्का भएको हो, त्यसमा टक्क मिलाएर राख्यो, 12-13 मन पनि गइहाल्छ।
ए हजुर। अनि बाइकले डोर्याउनु?
बाइकमै चढेर जानु नि।
आफूले बाइक चलायो त्यो पछाडि पछाडि आउँछ।
पछाडि एकजना मान्छे राख्यो अनि दुईजना पनि लान्छ, उता टन्नै लान्छ तपाईँको।
हजुर। आज हामी हजुरको चाहिँ यो बारी हेर्दै काम गरौँ त, एकचोटि बारी हेरौँ, कुरा गरौँ ल।
हजुर गरौँ न हजुर। हस् हजुर,
कति वर्ष हुनुभयो हजुर?
म चाहिँ 62 वर्ष पुगेँ हजुर।
62 वर्ष पुग्नुभयो।
हजुर
अनि यतै जन्मिनुभयो झापातिरै?
म जन्मिएको चाहिँ तपाईँको पहाडको एकातप्पा, इलाम एकातप्पा।
इलाम एकतप्पा। हजुर।
अनि अहिले चाहिँ खोइ फाकफुकथुम भएको भन्छन्, यही व्यस्तको कारणले पहाड त्यति पुगिँदैन, फाकफुकथुम भएको छ अरे।
भनेपछि वास्तविक कृषक चाहिँ तपाईँ निस्किनुभयो, कसरी थाहा छ?
खोइ त्यो अब वास्तविक भयो कि भएन। म चाहिँ अब पहिला बालककालमा एकदम दयनीय स्थितिले गर्दाखेरि अध्ययन गर्नु पनि सकिएन होइन।
ए हजुर।
अनि अध्ययन गर्नु सकिएन, तर त्यसैले अब वास्तविक र अवस्था मलाई खट्न र अल्छी भन्ने चाहिँ नि मलाई जिन्दगीमा कहिले पनि लाग्दैन सर, अल्छी चाहिँ लाग्दैन।
हजुर। अल्छी चाहिँ।
जस्तै
अहिले यो टमाटर कति छ, यो कति क्षेत्रफलमा छ? यो
यहाँ तपाईँको कति होला हौ, 5 कट्ठाभन्दा कम्ती त छैन होला नि सर।
5 कट्ठा जति छ नि।
हजुर
यो कुन जातको लाउनु हो? फल्न त गजबै फलेछ नि यसो हेर्दाखेरि नि।
यो त सकिएको पो त सर, यो 100 रुपियाँ किलोदेखि सुरु गरेको होलसेल, अहिले अब 50 रुपियाँ होलसेल बेच्दैछु, सकिसक्यो।
ए सकिएको हो? हजुर।
यो चाहिँ अब अर्को माथिल्लोपट्टि अलिक फलेको देखिन्छ नि, त्यस्तो थियो नि त पहिला।
ए यो चाहिँ लगभग अब छनौटे भइसक्यो अन्तिम।
हजुर अन्तिममा
ए यो कुन जात लाउनु भयो?
यो चाहिँ त्यो कर्म कम्पनीको गौरव भन्ने
हजुर।
ए गौरव भन्ने जात लाउनु भयो।
हजुर।
कस्तो यो अलि राम्रो फल्ने रहेछ?
हजुर, यो राम्रो फल्दो रहेछ तपाईँको, माथिसम्म 101 फल्ने नि तपाईँको सुरुदेखि।
हजुर। ए यो एउटा झ्याङले नि बुवा, जस्तो अब यही हाम्रै छेउमा भएका झ्याङहरू होइन, यो एउटा झ्याङले चाहिँ लगभग यसलाई कति जति टिप्न सफल हुनुभयो तपाईँ?
हजुर हजुर। खोइ त्यो चाहिँ म डाटा गर्दिनँ हौ सर, कति हुन्छ। अनि जो जस्तै बेचेर पैसा पनि कति हुन्छ भनेर क्यालकुलेसन पनि गर्दिनँ तपाईँको नि।
हजुर हजुर
मलाई यस्तो यो जति यो अब सौदा बेच्योहरू आफ्नो चाहिने औजारहरू अरू यहाँको अब मल भनौँ बिउ भनौँ, अब यता अब जन यता मजदुरहरूलाई दिने होइन, विभिन्न गर्दा ओर्दा अब त्यो अनि घरको व्यवहार टार्छु, त्यतिकै यसरी पैसा चाहिँ क्यालकुलेसन गर्दिनँ म।
हजुर हजुर
किन भन्नु न, किन भनेर सोध्नु न, म अलिक खोइ त्यस्तै खालको मान्छे पारेँ पहिला एकखेप।
हजुर हजुर। किन
अब चाहिँ म हजुर
अचम्मकै पर्नु भएको छ त अनि? अचम्मकै हुनुहुँदो रहेछ तपाईँ।
अब चाहिँ म यो कति खेतीमा खर्च र आम्दाम हुँदो रहेछ भनेर नि तपाईँको क्यालकुलेसन गरेको थिएँ कि टन्नै थियो बारीमा पुरा लट्टै फल्नु थालिरहेको थियो होइन।
हजुर।
अनि त्यो साल चाहिँ असिनाले सबै लगिदियो, भुसुक्कै बनायो।
भुसुक्कै बनायो। ला,
अनि गाउँपालिकामा त यसरी राहत माग्नु गएको, त्यो पनि पाइएन, बेकार जस्तो टाइम मात्रै खेर गयो, कति खेप धाएँ त्यो त्यत्तिकै गयो।
केही उपाय लागेन।
अनि मलाई त्यसरी यति जो कमाएँ यहाँबाट भन्ने जोड्नु नहुने रहेछ जस्तो लागेर
जीवन चल्दैछ, सजिलो छ अहिले, सजिलो छ।
त्यतिकै सजिलो छ, जस्तो व्यवहार गर्नु सजिलो छ।
हजुर। अनि यो
तपाईँको साधन स्रोत भनेको तपाईँको मसँग अब ठुलो ठुलो अब ठुलो ट्र्याक्टरहरू त्यस्तो ठुलो ठुलो चिज त छैन, तर सामान्य चाहिँ सबै छ, सबै जोडेको छ तपाईँको आफ्नो शरीरकोदेखि ल्याएर।
जोड्नुभयो।
अब एकछिनको लागि यहाँ अब साधन पहिला चाहिँ तपाईँको नि पहिला सुरु गर्दा मैले एकदम दुःख थियो नि त।
हजुर। फ्याट्टै म सोधेँ ल, यो अब म खेती गर्छु भन्ने लाग्यो नि तपाईँलाई, कतिको लगानी गर्नुभयो?
हजुर हजुर। त्यो लगानी सगानी भएन होइन। एउटा मलाई प्रेस पऱ्यो क्या पहिला सुरु प्रेस पऱ्यो, कस्तो प्रेस पऱ्यो भने, तर त्यो चाहिँ मलाई के भन्छ, मलाई दिशा देखाउने निर्देशन भयो क्या।
हजुर। कस्तो कस्तो खालको प्रेस पर्यो? हजुर।
एकजना
अथवा भाग्यको ढोका खोल्ने।
हजुर हजुरआमाले नि त्यति बेला चाहिँ अब गर्नु पनि जानिँदैन थियो, ऊ गर्ने बालकालै थियो, 15, 17, 18 वर्ष थियो होला हौ।
हजुर। हजुर।
अनि त्यति बेला त्यो अगुवा रायोको साग लाउँथे है भदौतिर, अनि त्यो मौका परेर सिजन भेटायो भने आउँथ्यो।
हजुर।
अनि त्यति बेलाको चाहिँ एकदम अगुवा त अहिले पनि दाम आउँछ नि, जस्तै यो टनेला हामीले 200 रुपियाँ होलसेल बेच्यौँ खुरुखुरु।
ए उ त्यो टनेलाभित्र?
हजुर, अब अहिले त बिक्दैन होइन।
ए हजुर।
हो त्यस्तै त्यो साग उहाँले लाउनु भएको थियो होइन। अनि साग लाउनु भएको थियो र हामी साग माग्नु गयौँ।
हजुर।
साग माग्नु जाँदाखेरि जाँगर भए पो भन्ने खालको कुरा आयो होइन।
कुरा आयो। हजुर
अनि जाँगर आयो भए पो भन्ने कुरा आएपछि
हजुर
गर्नुपर्ने रहेछ यसरी। त्यति अल्छी त मन त होइन, तर अब त्यो त्यस्तोपट्टि ध्यान नभएर त्यस्तो भएकोले अनि त्यहाँदेखि चाहिँ मैले अनि जाँगर गर्न थालेको।
हजुर हजुर।
अनि बिचमा म स्कुल अध्ययन नगरे पनि सर, अध्ययन नगरे पनि अब यो सबै कुरा ज्ञानगुण, यो ज्ञानगुणतर्फ चाहिँ यो गुणरत्न भन्ने नि जगन्नाथ उपाध्यायले लेख्नु भएको गुणरत्नमाला, त्यो चाहिँ लगभग लगभग प्राय मलाई आउँछ सबै कण्ठ कण्ठै।
हजुर। गुणरत्नमाला। हजुर। ए सबै त्यो पढ्नुभयो?
हो, यो दिशानिर्देश गर्ने भन्ने चाहिँ मलाई त्यही हो।
गुणरत्न चाहिँ पढेर अब अहिले चाहिँ सफल कृषक बन्नुभयो।
हजुर, उहाँ गुणरत्नले भनेको कुरा टक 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 सबै कुरा कुनै कुनै नराम्रो छैन, सबै राम्रो छ क्या।
हजुर। अनि अब यस्तो नै हो दाजु अथवा बुवा भन्दैछु मैले होइन, तपाईँको के छ भने अब यसरी अहिले चाहिँ सफल कृषक बन्नुभयो होइन, मेहनतले बन्नुभयो।
हजुर हजुर
जीवनमा कस्तो कस्तो मोड आयो?
जीवनमा त अब त्यस्तो मोडहरू त कस्तो कस्तो खालखाले आयो। सङ्कटकालमा एकखेप मरियो पनि, सङ्कटकालमा मरियो एकखेप होइन, सुन्नु न, त्यो त्यस्तै छ, त्यो भन्दिनँ म, केही पनि भन्दिनँ, त्यो
के भएर? हो? किन साह्रै पीडादायक पल छ है क्या?
पीडै छ। अनि तपाईँको अनि अर्को रोगले पनि एकखेप पीडित भएँ। कसरी पीडित भयो भने अब आर्जन गर्नुपर्ने आफ्नो नाममा एक धुर भुइँ पनि थिएन। यसो भिटासम्म भएर बस्नु पाएँ भने जे गर्नु पनि सक्छु भन्ने मलाई त्यस्तो भगवान्सँग प्रार्थना हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो।
त्यस्तो।
अनि त्यो भएर त्यो गुणरत्नले भनेको मलाई त्यति बेला सम्झना झलझली आउँछ। जस्तै छन् उद्योग जहाँ उहाँ धनहरू आफै कुदी आउँछन्, पानीले भरिलो छ पोखरी भने माछा निजै धाउँछन् भने।
हजुर
जस्तै मैले यसरी गर्नु थालेपछि तपाईँको आफै व्यापारीहरू अब अहिले त अलिक भाउ अलिक खोज्छौँ र आउँदैनन्।
हजुर
अहिले तपाईँको 50 रुपियाँले होलसेल दिँदैछौँ नि, अब 20-30 रुपियाँ 25 रुपियाँमा मात्रै दिनु त आफै धाएर भए पनि आउँछन् होइन।
हजुर। कति आउँछ? हजुर।
उनीहरूलाई डबल नै भन्दा बेसी नाफा भएपछि त ल्याइदियो पनि भन्दैन उनीहरूले, हो त्यस्तो हुन्छ नि त। अनि तर त्यतिमै बेच्दा पनि हामीलाई ठिकै छ, तर अब गरेपछि अलिकति भएकै राम्रो। अनि आफै अहिले त आफै नै गएर प्रशोधन गर्छु होइन।
आफै लाउनुहुन्छ है? हजुर। सुन्नु न बुवा, जस्तो अब यो यति मजाले होइन, अब यो लट्टा फलिरहेछ बोटमा, थाङ्ग्रै लडेछ
अब पछि पछि हजुर हजुर लडेर यहाँ चौपर सबै थप्दैछु, पुरानो भाटा परेर नि।
होइन, यो कुन महिनामा रोप्नु भएको थियो तपाईँले यो तरकारी, यो टमाटरहरू?
यो
हजुर,
चाहिँ तपाईँको असोज अन्तिमतिर हो, कार्तिक 1-2 गते थियो होला हौ,
कार्तिक 1-2 गते रोप्नुभयो यो।
त्यस्तै थियो होला।
तर के मजाले फलेको, आमामामा, अनि त लट्टा लट्टा त यो कति टिपाइ भइसक्यो?
यो भर्खर एक टिपाइ दुई टिपाइ हुँदैछ,
योभन्दा माथि अब बोट जान दिनुहुन्न?
अब फेरि आउँछ तपाईँको नि।
बोट
अब यसलाई मल जल टप टेस्ट गर्नुपर्छ कि। अनि मल त जस्तै प्राङ्गारिक, अनि यो एउटा हाम्रो तपाईँको कर्णालीले यो कृषि क्रान्ति भन्ने माटो सुधारक यो पोषक तत्त्व भएको एउटा धुलो ल्याउँछ खरानी क्या।
मल के के लाउनुहुन्छ त्यो पनि भनिदिनुहोस् न। हजुर।
त्यो खरानीमा चाहिँ हामी गौत झोलमल बनाउँछौँ क्या, गौत पकाएर गौत हाम्रो यो केटाहरूको फर्म छ, अनि त्यो फर्ममा चाहिँ पुरा गौत स्टोर छ कि, अनि त्यो गौतमा कृषि क्रान्ति हालेर तपाईँको त्यो झोलमल बनाउँछौँ।
ए ए ए हजुर। हजुर।
अनि गोबर मल हेर्नु न, थुप्रो थुप्रो यहाँ 1.5 ट्र्याक्टरको थुप्रो थियो, यहाँ 1 ट्र्याक्टरको थुप्रो थियो, त्यो सकियो होइन।
ए त्यो परतिर। हजुर।
सबै गोबर मल टन्न छ नि। अनि त्यसमा
यसमा भनेपछि तपाईँ विषादी चाहिँ खासै प्रयोग गर्नुहुन्न
विषादी त्यति गरिँदैन।
अहिले सकेसम्म चाहिँ? अब यसो विषादीको
विषादी गरियो तपाईँको भने पनि यो वायु कम्पनीको अर्ग्यानिकै गरिन्छ।
ए अर्ग्यानिकै भनेपछि त्यो पहिलेको जस्तो एकदम डरलाग्दो टमाटर छैन यो, किनभने पहिले त जस्तो आजभन्दा केही समय अगाडिसम्म त टमाटर सुन्ने बित्तिकै थरर काम्नु पर्थ्यो नि त।
हजुर छैन, त्यसो गर्दैन। होइन, त्यो डराउनु पर्दैन। तपाईँहरूको नि कोही कथम त्यस्तो परेर यहाँ केही गरेर नियन्त्रण नहुने खालको स्थिति आयो भने हामी त्यसलाई त्यो विषादी मापन हुन्छ नि।
हजुर। हजुर
अब यति दिन यो हानेको हामी प्राविधिकहरूलाई सोधिवरी यति दिनसम्म चाहिँ नटिप्नु भन्ने खालको निर्देशन हुन्छ।
हजुर।
हो त्यति त्यहाँ त्यतिसम्म हामी टिप्दैनौँ, त्यसलाई प्रशोधन गर्दैनौँ।
ए त्यस्तो गर्नुहुन्छ है?
हजुर, कोही कथम त्यस्तो पऱ्यो, तर त्यस्तो परेको छैन सर, छैन त्यही।
भने परेको छैन होइन। यो टमाटरको यसो हेर्दा पनि साइज पनि एकदमै राम्रो होइन, लटरम्म फलेको।
हजुर
अब यति सानो बोट छ यो, होचो थाङ्ग्रा छ, सानो बोट छ। अब यसलाई बढाउँदा त अझै माथि त जान्थ्यो होला नि।
होइन त अब यो सकिन्छ नि सर, म भन्दै थिएँ अघि होइन।
हजुर, ल जोड्नु त।
अब यसलाई फेरि टप टेस्ट गरौँ, यो सकिन्छ भने टप टेस्ट गरेर फेरि मल जल गरेपछि फेरि अर्को छिमल फल, हामीले 3 छिमल फलाएको यस्तै बोटबाट तपाईँको।
हजुर। ए यही बोटबाट?
तर त्यो दुःख गर्नु चाहिँ त्यसलाई मेहनत गर्नु चाहिँ छोड्नु भएन।
हजुर।
एकपल्ट माथि लगाएको छौँ यही हाम्रो भतिजसँग होइन, हामी 2-3-4 वर्ष भयो सँगै गरेको, अनि त्यहाँ लगाएको थियौँ।
हजुर हजुर।
अब गाउँपालिकाबाट प्राविधिकहरू आउनुभयो, अब भन्दाखेरि फेरि सुने भने उहाँहरूलाई फेरि जान्ने भयो भन्नुहुन्छ होला होइन, यथार्थ कुरा गरेको है।
हजुर। होइन, यथार्थ होइन, यथार्थ कुरा त यथार्थ नै हुन्छ नि त।
अनि त्यति बेला पुरा टमाटरहरू त मरिसकेको थियो क्या।
हजुर।
अनि हामीहरूले सोध्यो यो अब के गरेर यसलाई उपचार गरौँ भन्दाखेरि यो सक्यो भनेर जानुभयो। तर हामीहरूले मिहिनेत गर्नु छोड्यौँ न, त्यसलाई ट्रप टेस्ट गर्नु, त्यसलाई मेडिसनहरू जस्तै अर्ग्यानिक तरिकाले गरियो होइन।
हजुर।
अनि पछाडि त्यो योभन्दा लट्टो फलायो फेरि फिराएर। अनि त्यसो भन्दाखेरि फेरि उहाँहरू अब पढेर जानेको होइन, अब मान्नै भएन, आउनु हेर्नु भन्दा पनि मान्नु भएन।
होइन, त्यो प्राविधिकलाई फेरि ल्याएर देखाउनु भएन नि, यस्तो हुँदो रहेछ तपाईँहरू। लाज भयो।
खोइ लाज भयो कि के भयो, भ्याइन भयो भ्याइन भन्नुहुन्छ, त्यस्तो हो होइन। अनि हाम्रो भतिजलाई सोद्धा पनि हुन्छ त्यो कुरा, अहिले उहाँलाई अन्तर्वार्ता लिएको बेला सोध्नु होला होइन।
ठ्याक्कै कति वर्ष भयो? ठिक छ। काका के अरे बुवा सुन्नु न, ठ्याक्कै नि कति वर्ष भयो तपाईँले तरकारी खेती गर्न थाल्नुभएको?
हजुर हजुर। तरकारी खेती भनेको चाहिँ तपाईँको अब यो त मैले 45 सालमा म्यारिज गरेँ होइन, बिहे भनौँ केटी ल्याइयो।
हजुर, 45 साल। हजुर।
अनि त्यति बेला स्थिति नाजुक नाजुकै थियो। अब श्रीमती पनि अब त्यो आफ्नै लकले होला त्यस्तै खाले मन मिल्ने नै पाइयो होइन।
हजुर।
अनि मन मिल्ने पाएपछि त्यत्तिकै 45 सालदेखि नै हामीले यो खेती चाहिँ थालेको।
ए हजुर।
तर त्यसरी अलिक आधुनिक तरिकाले होइन, त्यति बेला भनेको त केही स्थिति नाजुक भएकोले यसो अलिअलि, अनि फेरि यस्तो साधन स्रोत भन्ने केही थिएन।
हजुर।
साधन स्रोत नहुँदाखेरि खोलाबाट तपाईँको एउटा बालुवा बालुवा परेको ठाउँ त्यो 3 स्टेप लाएर मान्छे कोही बेला साथीहरू पर्म खेलेर गुहारेर 3 स्टेप पानी फ्याँकेर भिजाउँथे। अनि तपाईँको त्यो बिरुवाहरूमा यत्रो यत्रो घ्याम्पा गाग्रोहरू बोकेर भिजाउँथे होइन।
ए हजुर। हजुर।
त्यसो गरेर भिजाउँथे र पनि गर्थेँ। त्यहाँदेखि गर्दै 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 बेसी मेहनत भएछ होइन, काम बेसी।
हजुर।
त्यति बेला फेरि अब यस्तो गर्नेको मात्रै सुर अलिक, अनि खानापिना पनि म्यानेज नमिलाउँदाखेरि रोगी भयो, टिबी लाग्यो होइन, बेलामा खाइएन।
ए बेलामा खाइएन।
अब जस्तै जुरुक्क उठ्यो कामतिर गयो होइन, अनि कामतिर गयो, अनि काम गरो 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 भरे त भोक लाग्दो रहेछ।
हजुर हजुर।
भोक लागेको पनि चाल पाइँदैन कामको सुरमा। अनि त्यो टरेपछि त तपाईँको फेरि भरे खायो, वक वक आउनु खोज्ने, त्यत्तिकै त्यो पेटमा चारो कम्ती हुँदै गएपछि चाहिँ अनि रोगले चाप्दो रहेछ।
ए ए
अनि रोगले चापेर विभिन्न रोग पनि लाग्यो होइन, तर त्यो सबै पकाछ।
अहिले
प्रार्थना जस्तै म भगवान्लाई जहिले सम्झिन्छु, बिहान म एकपल्ट जानी नजानी योग गर्छु होइन, योग गर्छु।
हजुर हजुर।
त्यहाँदेखि थेरापी लिएको छु, थेरापी नानीहरूले किनिदिएको छ 3-4 लाखको होइन, त्यो थेरापी गर्छु, बुढाबुढीले नै गर्छौँ।
हजुर। हजुर। अहिले
अनि राम्रै छ अहिले त। जस्तै यो अब अहिले चाहिँ नि तपाईँको इष्टमित्र अरू अरूले अब कति दुःख गर्छौ भनेर भन्छन् कि, कति दुःख गर्छौ नगर अब त पुग्छ भन्दा पनि यो मैले पुग्नु भन्दा पनि मलाई यो यसो गर्दा चाहिँ गर्व लाग्छ के, लाग्दैन।
हजुर। छोड्नु मन लाग्दैन।
तपाईँको
अहिले के के छ बारीमा तपाईँसँग?
अब अहिले भनेको चाहिँ यही टमाटर हो, अनि माथि बन्दाकोपी छ, अनि यो अब करेला हुन्छ अलिक दिनमा हेर्नु, यहाँ करेला हुँदैछ, अनि अलिअलि साग छ, त्यस्तै छ, त्यति धेरै खाले त छैन।
हजुर। ए यहाँ करेला रोप्नु भएको? ए ए ए हजुर। कति बिघा जतिमा अहिले खेती छ तपाईँको?
खेती त 3.5 बिघा छन्, 3.5 3 बिघा 13 कठै रहेछ, मैले हिजो अस्ति त्यो जोडेको।
ए त्यति खेती गर्नुहुन्छ अहिले पनि?
त्यतिमा बाँझो चाहिँ छैन केही पनि। म तरकारी होइन, कोहीमा मकै छ, बेसी चाहिँ सब्जी नै छ होइन।
सबै तरकारी नै तरकारी छ। हजुर
अनि तपाईँको कोही मकै छ, अब राजमाहरू छ, के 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 अरू अरू के के छ, त्यस्तै छ।
हजुर। ए ए अनि जिन्दगीमा नि कहिलेकाहीँ अब अहिले त जेने तेने मैले खाएँ होइन, भोलि के खानु होला, भरे के खानु होला, केटाकेटीलाई के खुवाउँ होला भन्ने पल चाहिँ आयो कि आएन हो?
हजुर हजुर। आम्मै, त्यो त कुरै छोडिदिनु न।
के के भोग्नुभयो मलाई सुनाइदिनुहोस् न एकचोटि।
त्यस्तो त के भन्नु र, एक छाक खानु र एक सरो लाउनु पनि नभएर नि तपाईँको नि के अरे कपडा भनेको अब त्यो खानेकुरामा त अस्ति पनि मैले भनेको थिएँ, कपडा नि एउटा भेष हुन्थ्यो होइन।
हजुर। हजुर।
अब त्यो भेष चाहिँ नि लगायो लगायो, काम गर्दा पनि लगायो लगायो, अब कहीँ बजार हुँदो कहीँ जानुपर्छ, हतार पतार धोयो अनि निचोर्यो नि लगायो, त्यस्तोसम्म। अनि त्यस्तो अवस्था थियो, अवस्था आयो होइन, थियो।
त्यो अवस्था नि आयो, आयो होइन, त्यो अवस्थाबाट गुज्रिनु भयो।
अब अहिले चाहिँ तपाईँको त्यो लाएर पनि सकिँदैन, थन्क्याएर पनि नसक्ने छ। त्यो कोठामा देखाउनु पऱ्यो भने चाहिँदै कपडै कपडा छ होइन।
अहिले यसैले यही खेतीले गर्यो त्यति।
अब यही खेतीकै भनौँ न, जस्तै अब मैले नानीहरूलाई दुःख सुख यही खेतीबाट अब आफू अध्ययन नगरे पनि यसो एसएलसीदेखि माथि कटाएँ होइन।
हजुर। कतिजना हुनुहुन्छ नानीहरू?
3जना छन्,
3जना, छोरा छोरी?
छोरा एकजना, छोरी 2जना छन्।
हजुर।
छोरा चाहिँ
ए सबै अहिले जे जति हुँदैछ यही तरकारी खेतीले हुँदैछ।
यही तरकारी गरेरै उनीहरूलाई पनि यसो अब दुःख सुख पढ्नु, अब ठुलो ठुलो अब आफ्नै स्तर अनुसार अब ठुलो डक्टर इन्जिनियर त पढाउनु सकिएन होइन। छोरालाई मैले यो एसएलसी पास गरेपछि यो डक्टरै जस्तो यो सिएमए पढाएर चाहिँ सामान्य डक्टरै गर्ने बनाएँ।
हजुर।
तर त्यो अब त्यसमा पनि आर्थिक यसरी तपाईँको त्यसरी पढेर पास गरेर चाहिँ कन्काईमा 1-2 वर्ष काम गऱ्यौँ।
हजुर।
अनि तपाईँको त्यहाँदेखि भएन, अनि अलिक तलब बेसी दियो कञ्चनजङ्घामा गएर। अनि कञ्चनजङ्घामा 4 वर्ष कि कति गऱ्यो, अनि त्यसले पनि नभएपछि नि भाषा पढेर गएर छ अहिले कोरिया गएको छ।
ए कहाँ पुग्नु भएको छ अहिले? कोरिया जानुभएको छ छोरा? ए
अनि अहिले उतै बिर्तामोडतिरै घर बनाएर बसेका छन्।
हजुर।
बुहारी र नातिनी उयो बस्छन्। हामी चाहिँ अब यो कर्म छोड्नु, मलाई चाहिँ अब उहाँ गएर अब त बस भन्छन् होइन, बस भन्छन् र पनि मलाई यही मजा लाग्छ।
यो छोड्न सकिएन।
जस्तै तपाईँको किसान चाहिँ भनेको मैले अस्ति पनि भने, तपाईँको किसान भनेको चाहिँ तालिममा जाँदाखेरि जिउँदो भगवान् हो भन्ने सुनेको थिएँ नि।
यहीँ आनन्द छ। हजुर।
यसो सम्झिन्छु, गहिरो सम्झिँदाखेरि तपाईँको यही चाहिँ गर्नु कोही पनि मान्दैन होइन, साह्रो छ र त मान्दैन है, सबै
घिनाउँछन् पनि नि होइन?
साह्रो छ
किसानको पसिनासँग मान्छे घिनाउँछन् कि घिनाउँदैनन्?
घिनाउँछ नि कि
कतिको महसुस गर्नुभयो
त्यही त हो। त्यसलाई चाहिँ घृणित तरिकाले हेर्छन्। तर यो हेर्नु चाहिँ तपाईँको यो अब के भन्नु, राज्यहरूले पनि त्यसलाई मान्यता नदिएर पनि होला होइन।
तपाईँ? अब राज्यको कुरा आयो होइन, अब यसरी चाहिँ कति वर्ष अगाडिदेखि यो माटोसँग खेल्दै हुनुहुन्छ अरे तपाईँ?
त्यो अगाडिदेखि नै हो हुनु चाहिँ। अब जस्तै धान मकैहरू त साधारण, जस्तै व्यावसायिक सब्जीहरू यस्तै नगदे बालीपट्टि लागेको चाहिँ 45 सालदेखि नै।
होइन, व्यावसायिक रूपमा यतातिर 2045 सालदेखि अहिलेसम्म माटो छुँदाखेरि नि, माटोसँग खेल्दाखेरि राज्यले चाहिँ तपाईँलाई देखेको देखेन त?
हजुर, राज्यले तपाईँको जस्तै यो लोकतन्त्र नआइन्जेलसम्म चाहिँ थाहा भएन, कसले के गर्यो के गर्यो थाहा नै थिएन।
थाहा भएन।
त्यस पछाडि चाहिँ यसो अलिक यताउति तालिम सालिममा लानु थाले होइन, यसरी हुनु थाल्यो।
अनि यसो सहयोग पनि आउँछ अरे, त्यो तपाईँलाई दिए कि दिएनन्?
अब सहयोग त क्यास पैसा त होइन, जस्तै अब कहिले कहिले यस्तो अब यो टनेल बनाऊ भनेर टनेल 50%मा पाइयो होइन।
हजुर
त्यसमा साधन स्रोत एउटा सानो के अरे गोड्ने मेसिन ल्याएको छ।
हजुर।
यहाँ चाहिँ मेरो सहयोगी भतिज बुहारीहरू हुन्, यिनीहरूले सहयोग गरिरहेका छन्।
ए नमस्ते नमस्ते। ए अहिले सब्जीहरू यहाँ पुरै पुछेरै लानुपर्छ?
यो तपाईँको नि त्यो के अरे फोहोर देखियो भने टल्क्यो भने मात्रै अलिक राम्रो मान्छन्, टल्काउनु पर्दो रहेछ, जेलाई राम्रो चाहिँदो रहेछ।
त्यही भएर टल्काउनु पऱ्यो है।
हजुर
ए यो छेउमा चाहिँ धनियाँ रोप्नु भएको, धनियाँ छर्नुभयो।
हजुर। यो धनियाँ
यो यसको दाना निकाल्नुहुन्छ तपाईँ?
दाना यहाँ त तपाईँको नि साग बेचेको नि टन्न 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 2 महिना साग बेचेको हामीहरूले।
हजुर। यो ठाउँमा बोडी पनि रोप्नु भएको रहेछ।
बोडी अगाडि पछि बोडी हुन्छ नि त, यहाँ बोडी तपाईँको कति बेच्छौँ बेच्छौँ नि, तपाईँको हामी एकै महिना पनि नटुटाइ सब्जी बेचिरहेछौँ।
यो बोडी हुन्छ अरे? यो ठाउँमा? यतातिर यो के बेसार सुको यो बुवा के सुको यहाँ?
हजुर, हामी चाहिँ बेसार। हजुर,
यो के सुको यहाँ? के थियो यहाँ?
यहाँ बेसार
अहिले खन्नु भएको छैन, खन्नुपर्ने।
छैन। अब यसलाई बिउ बनाउनु पऱ्यो र यसपालि अलिक यसलाई अलिक मेहनत कम्ती लाग्ने, यो बढाउनु पऱ्यो भन्दैछु।
हजुर। यताको यो मकैहरू पनि तपाईँकै हो?
मेरै हो यो मकै, यो चाहिँ होइन।
यतापट्टि पल्लोपट्टि? ए यतापट्टिको चाहिँ तपाईँको?
हो यहाँदेखि उता तल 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 त्यो मन्दिरसम्म पर्छ।
ए यहाँदेखि उँधो ठ्याक्कै।
तल एउटा मन्दिर छ, कालीको मन्दिर छ त्यहाँ।
हजुर। त्यहाँसम्म पर्छ। कति जति लाउनु भयो कोला चाहिँ?
यहाँ त 200 झाङ छ हो।
फल्दैछ?
फल्दैछ टन्नै, तर यो बेसी काम भएन नि सर, यसलाई गोडमेल गर्नुपर्ने, गोड स्याहार्नु भ्याएको छैन।
हजुर। स्याहार्नु भ्याइएन।
तर अब गर्छु, अब प्लान मिलाउँदैछु, गर्छु। यो पानी भर्खर लाएँ होइन, अनि अब यसलाई गर्छु, अनि मात्रै राम्रो देखिन्छ।
हजुर। ए
अहिले चाहिँ यो झ्यासझुसले गर्दा यो।
अलि नराम्रो देखियो।
हजुर,
ए यहाँ चाहिँ कति जग्गा किन्नु भएको छ अहिले
यहाँ चाहिँ 1 बिघा 6 कट्ठा।
जम्मा? तपाईँले सब्जी खेती गरेर नि कति चाहिँ जोडिसक्नुभयो आजसम्म?
हजुर,
कति छ जग्गा अहिले
अहिले भनेको तपाईँको यहाँ अब यहाँ भनेको 1 बिघा 6 कट्ठा होइन, अनि त्यहाँ मासतिर 1 बिघा छ, 1.25 बिघामा 1 बिघा छोरीलाई दिएँ।
जम्मा? हजुर हजुर हजुर।
हजुर, छोरीको नाममा छ। कमाइ त मै गर्छु, उत्पादनहरू मै गर्छु।
हजुर।
छोरीलाई यसो छुट्याइदिएको, उसलाई पनि यसो गरी खानुभन्दा पनि यसो धनी
ए गरी खानु है भनेर, तिमीलाई यहाँ छ है तिम्रो पनि भनेर।
पूर्जा भयो भने काम गर्नु सजिलो हुँदो रहेछ सर। अब यो माथि उसले उद्योग खोलेको छ होइन, अब त्यसमा पनि केही आधार त खोज्दो रहेछ।
ए हजुर।
अनि त्यस्तो जस्तै धनी पूर्जा राख्यो, के गरो, अब लोन सोन गरो, लोन सोन लिनलाई पनि सजिलो हुँदो रहेछ त्यो धनी पूर्जा भए।
हजुर।
अब हुनु त कि त्यो दोकानको ऊ पनि छ, तर त्यतिले नभएर कुनै बेला अब आवश्यक पर्दा चाहिँ सजिलो हुँदो रहेछ।
हजुर। चाहिन्छ। हजुर
त्यस्तो छ। अनि यहाँ 1.25 बिघामा 1 बिघा छोरीलाई 5 कट्ठा दिएको छ, 1 बिघा चाहिँ मै यसरी चर्चाइराखेको छु, गरिराखेको छन् माथि।
हजुर। ए उयो पर यो तोरीहरू चाहिँ तपाईँको होइन?
मासतिर। होइन हजुर, म अहिले देखाउँछु।
ए ल यो माथितिर कहिले यस्तो लागेको थियो म अब माङ्लाबारे माथि गजुरमुखीबाट फुत्तै झर्नुभयो होइन? गजुरमुखी भन्नुभयो होइन?
होइन, गजरमुखी होइन, एकाताप्पा।
ए एकतप्पाबाट फुत्त झर्नुभयो झापातिर।
हजुर,
कहिले लागेको थियो म यतिको हुन्छु होला भन्ने लागेको थियो कि थिएन हौ तपाईँलाई?
मलाई त त्यस्तो लाग्दैन थियो सर।
लाग्दैन थियो?
होइन, मैले भनिहालेँ नि, यसो बस्न पाए हुन्थ्यो होइन।
हजुर।
हामी त मोही जग्गामा बसेको नि त अर्काको, अनि त्यो मोही जग्गामा बस्दा आफ्नो नाममा जग्गा भएर आफ्नो किसिमले आफ्नै स्वामित्वमा बस्नु पाएदेखि कस्तो हुन्थ्यो होला भनेर म भगवान्सँग प्रार्थना गर्थेँ क्या, प्रार्थना गर्थेँ।
ए हजुर हजुर।
जस्तै जस्तै सच्चा मनले गऱ्यो भने नि सर दिनुहुन्छ है, तर एकदम सच्चा मनले गर्नुपर्छ।
सच्चा मनले गऱ्यो भने चाहिँ। हजुर।
म कति रोगी पीडित भएर मरिसकेको मान्छे होइन, त्यसमा पनि साथै दिनुभएको छ होइन अझसम्म है।
हजुर
अब यसरी म एकपल्ट
हजुर।
हिँड्छु डुल्छु खान्छु काम गर्छु भन्ने मलाई लाग्दैन थियो। अब यतिकै सकियो भन्ने लाग्थ्यो जिन्दगी, त्यस्तो बिराम हुन्थ्यो क्या।
त्यसो थिएन। हजुर
तातो पानी पनि खानु नआउने, चिसो पनि खानु नआउने, धेरै पनि खानु नआउने, यत्तिकै थरथर थर लगलग भएर टोइलेट बस्दा पनि त्यो चिप्लो दिशा जाने होइन।
हजुर। हजुर।
अनि त्यो क्याल्सियम जति सबै जाँदो रहेछ, लेख्राकै घुँडासुँडा टेक्ने भइगएँ, त्यस्तो पनि भएँ।
थला परिहाल्यो।
अस्ति हाम्रो तपाईँको सङ्ग्रौला सर आउँदा यहाँ सिलाबाला थियो, हेर्नु कति राम्रो भइसक्यो।
ए यो टमाटर
यो कोपीहरू पनि लराङ लुरुङ थियो होइन।
अहिले यो कति रोप्नुभयो? बन्दा हो?
बन्दा
कति जति रोप्नुभयो यहाँ?
यहाँ तपाईँको 10-20 ग्राम रोपेको छु यहाँ र पल्लोपट्टि गर्दा।
ऊ त्यो पर पनि हो?
हजुर
ए तर कस्तो राम्रो आएको छ त।
हजुर ठिकै छ। यो त भर्खर अब सुरु सुरु छ, उतापट्टि अलिक बाँधिन थालेछ।
हजुर। ए यता चाहिँ जस्तो अब यहाँ टमाटर भयो, यो यतापट्टि बन्दा, यो परतिर के रोप्न आँट्नुभयो?
हजुर हजुर
त्यो माटो यताउता पार्दै हुनुहुन्छ नि त्यहाँ?
त्यहाँ चाहिँ अब बोडी रोप्नुपर्ने सर।
ए, बोडी रोप्नु हुने?
यो बोडी नै रोप्नु, बोडी रोप्छु।
हजुर। पछि अहिले करिब कति जतिमा तपाईँको तरकारी खेती छ? कति ठाउँमा?
अब त्यहाँ टमाटरै मात्रै लगभग 5 कट्ठा भयो होइन।
हजुर।
अनि अरू अरू धनियाँ सनिया गर्दा त त्यस 7-8 कट्ठा, करेलासँग त लगभग 10 कट्ठा नै पुगिहाल्छ होला होइन, कि बेसी नै होला कि।
हजुर।
अनि अब यहाँ आएर यो टमाटरै लगभग यो बसेको ठाउँ छ, 3 कट्ठाभन्दा कम्ती छैन, बेसी नै छ होइन, 3 कट्ठा चाहिँ बेसी नै छ।
हजुर। यसमा हजुर हजुर।
अनि अब यहाँ बोडी लाउँदैछु। यतापट्टि राजमा अस्ति हाम्रो निलम सर आउँदाखेरि यो राजमा त्यति साह्रो देखिँदैन थियो, अब यसलाई गोडमेल गर्नु छ।
हजुर। ए, राजमा आइसक्यो।
हेर्नु न राम्रो छ नि त।
हजुर। ए
अब यसलाई गोडमेल गरेपछि झन् राम्रो देखिन्छ।
हजुर। ए, उयो राजमा परतिर राजमा, यो ओरतिर?
हजुर, यो चाहिँ यो सुठुनीको बिउ सारेको सर।
ए, सुठुनीको बिउ यसरी सार्दा हुन्छ?
यो रात यसरी सार्नुपर्छ। अनि पछि फेरि असारमा अर्को ठाउँ सार्यो, अनि पछि फलाउने गरी रोप्यो।
हजुर। ए, राजमा पनि मजाले आएछ त।
मजाको छ सर, मजाको छ।
ए
तर यो गोडमेल गर्ने भ्याएको छैन। हाम्रो साथी उता उसको आमा खसेर उसमा पर्यो, जुठोमा।
हजुर।
अनि जुठोमा परेपछि त्यत्तिकै भर्खर निक्लिँदैछन् तिनीहरू पनि।
तपाईँको घर चाहिँ यहाँ कहाँनिर?
घर चाहिँ मेरो यहाँ नुनथला भन्ने ठाउँमा छ।
ए, यो चाहिँ अहिले तपाईँको आफ्नै, अब भाडा तिर्नु परेको छैन
यो आफ्नो यो चाहिँ कर्मक्षेत्र सुरुमा पहिला
यो चाहिँ? ए हजुर।
यो चाहिँ म तपाईँको 2028 सालदेखि बसेको ठाउँ यहाँ।
यो चाहिँ?
हजुर, पहिला पहाडबाट आएर चाहिँ यता घुमाउँदै घुमाउँदै बाउले उता गौरादह कता कता घुमाउँदै यहाँ 24 सालमा ल्याइ पुर्याए यो ठाउँमा।
ए ए ए हजुर हजुर
यो ठाउँमा चाहिँ मान्छेको त मैले अहिले बसेकोदेखि अलिक पूर्वपट्टि त्यहाँ बसियो।
हजुर।
अनि त्यहाँदेखि तपाईँको यो ठाउँमा आएको चाहिँ यसैमा है, त्यहाँ मैले गर्दै गरेको ठाउँमा 26 सालमा बसेको थिएँ, त्यता पनि बसियो।
त्यो तल चाहिँ? हजुर।
अनि त्यहाँदेखि यहाँ आएको चाहिँ तपाईँको 28 सालमा, त्यहाँदेखि 28, हजुर 28 सालदेखि रेगुलर।
यो चाहिँ थाथलो नै भन्नु पर्यो अब। हजुर। यही नै।
यहाँदेखि काहीँ अब कमाउन भनेर म तपाईँहरू मान्छेहरू कहाँ कहाँ जान्छन्, यी नजिक पनि जस्तै सिक्किम, के भन्छ दार्जिलिङ, यता कोइलाखात, मिजोराम, कता कता नागायल जान्छन् नि।
दार्जिलिङतिर। हजुर।
मेरो उमेरमा म गइनँ, यी घरैमा यही कर्म घोटेको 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 घोटेकै होइन त्यतिकै। अनि खोइ अब त्यसो गर्नेहरू बरु दुःख सुख त्यो भएको पनि बाहिर जानेहरूले पनि सक्दैछन्, सकिएको छन् होइन।
हजुर।
मैले चाहिँ अब जोडेकै भनौँ न त्यो स्थिति हेरेर चाहिँ अब मैले घमण्ड गरेको।
अहिले ठ्याक्कै तपाईँको नम्बरी जग्गा कति छ?
हजुर,
ठ्याक्कै नम्बरी जग्गा कति जोड्नुभयो तरकारी खेतीले?
त्यही त तपाईँको 3 बिघा साढे भनेको 3 बिघा 13 कट्ठा जति छ।
तरकारी खेतीले जोड्नुभयो, घर पनि बनाउनु भयो,
त्यही भनौँ न। घर त सामान्य छ, घर त्यस्तो।
सामान्य भए पनि घर पनि बन्यो, 3 बिघा 13 कट्ठा जग्गा पनि जोड्नुभयो होइन?
हजुर हजुर
छोराछोरीको चाहिँ अब यसो पालन पोषण शिक्षा दीक्षा पनि यसैबाट भयो, खुट्टा टेकाउने काम यसैबाट भयो।
हजुर हजुर।
भनेपछि तरकारी खेतीले गर्दो रहेछ नि त, निरन्तर गऱ्यो भने त।
खै अब गऱ्यो त भन्नु पर्यो नि, गरेको। अब यो तरकारी मात्रै नभएर मेहनत त अरू अरू अब गाईबस्तु होइन, तर बेसी चाहिँ मलाई ऊ दिने बाटो दिने चाहिँ तरकारी नै हो, टमाटर।
हजुर। हजुर। यो
टमाटर हो त मलाई नि मेरो नाम रमबेडे भनेर बोलाउँदा म झन् गर्व मान्थेँ क्या, त्यस्तो लाग्छ मलाई।
रामबेडे कुनै समय
रमबेडाले चाहिँ मलाई त्यति अलिक राम्रै गरेर फाप्यो।
रामबेडे भइयो।
होइन, मलाई त्यसरी भनिदिए मान्छेले त्यस्तो नराम्रो शब्दले भन्यो भने रिसाउँछ नि, मलाई चाहिँ रमबेडे भन्यो भने चाहिँ खुसी हुन्थ्यो होला जस्तो लाग्छ क्या। रमबेडाले चाहिँ त्यसरी टमाटर।
बुवा यो अलिकति यता मैले थोरै यता देखाएँ ल।
हजुर
यो जस्तो अहिले अब यो मल अब यसको माथि बोडी रोप्नु,
हजुर, यसलाई अब कोरकार पार्यो अनि सियो लगायो अनि बोडी रोप्यो।
यो मलमा के के छ यसमा?
यो केही छैन, यो प्राङ्गारिक मात्रै छ। अब अरू त्यो पिनासिना अरू लाउने कुराहरू फेरि अब थपेर सियो तान्ने हो।
हजुर।
अहिले चाहिँ यो प्राङ्गारिक मात्रै।
ए अनि यो नाली कति कतिमा बनाउनु भयो?
लगभग खोइ यो नापिनँ म, यसो ड्याङ गर्दा ठिकै हुन्छ होला भनेर यतिको बनाइरहेको छु।
भनेपछि अन्दाजी कति 2.5 फुट जति होला?
त्यस्तो एक बेसी नै होला। ए 2.5 फुट रहेछ सर।
2.5 फुट ठ्याक्कै। ए 2.5 फुटको ड्याङ बनाएर यसमा रोप्दाखेरि अब पछि सिँचाइ गरेर टिप्न सजिलो भयो।
2.5 फुट छ।
यो अब कुन महिनामा फल्छ अहिले रोप्नु भएको बोडी?
अहिले रोपेको तपाईँको माघ, फागुन, चैत अन्तिममा 2 महिनामा भइहाल्छ।
चैततिर फल्छ? ए 2 महिनामै हुन्छ नि? कुन जातको रोप्न आँट्नुभयो यहाँ?
यो त्यही कर्म कम्पनीको टिक्लेस भन्दो रहेछ, टिक्लेस बुढी भन्छ, कर्म कम्पनीको नै हो त्यो।
ए ए ए अब
छोटो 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 हुन्छ।
तपाईँसँग गफ गर्दै गर्दै आइयो होइन, तपाईँले गर्नुभएको पेसा व्यवसाय अब सबै खेतीपाती हेर्दै हेर्दै आइयो।
हजुर हजुर
मलाई एउटा कुरा अझै यहाँ थोरै सोधौँ जस्तो लाग्यो तपाईँलाई नि।
हजुर
यो टमाटर छ नि, यो अब कहिले उत्पादन दिन्छ अहिले मजाले?
हजुर। यो चाहिँ तपाईँको अब फागुनदेखि, फागुन अन्तिमदेखि पाक्नु सुरु गर्छ सर।
तलको सकिँदा यो ठिक्क हुन्छ।
तर तलको पनि सक्ने बनाउनु न, अघि भने नि टपटेस गरेर फेरि फलाउँछौँ होइन, अनि यो पनि फल्छ त्यो पनि फल्छ।
टपलेस गरेर त्यसलाई पनि फलाउनुहुन्छ? हजुर।
त्यो तपाईँको सिजनमा त टन्नै हुन्छ।
ए ए ए यो हजुर, सिँचाइ चाहिँ कति कति दिनमा गर्नुहुन्छ यहाँ, कस्तो छ यो?
अब यो यसपालि यो यसको यो वातावरण हेरेर जस्तै अब यसलाई अब गोडमेल गऱ्यो अनि अलिक दिन ओभाए जस्तो भएपछि
हजुर। ए ए ए सिँचाइ गर्नुहुन्छ। मल फेरि हाल्नुपर्छ पर्दैन यसमा बुवा? फेद फेदमा पर्छ?
पर्छ नि। अब झोलमलहरू हाल्छौँ। यो चाहिँ मेरो साथी पार्टनरले यो त्यो मल लाउने प्रविधि नजानेर हेर्नु न, बेसी त्यो लाउने तरिका नभएर मरेको।
हजुर। बिग्रियो। हजुर।
एकछिन जातको यो चाहिँ माथि गएर पुरा लत्रिन्छ यी यसरी यहाँ
ए यो चाहिँ, ए यो चाहिँ सिर्जना जातको?
हजुर, यो त्यो चाहिँ कर्मा हो होइन, यो चाहिँ सिर्जना।
ए ए ए हजुर, तल्लो चाहिँ। हजुर। ए ए ए
तपाईँको यो अब माथि गएर लत्रिन्छ पुरा झ्याम्मै लत्रेर अनि फल्छ, यसको दाना पनि पर्छ।
सजिलो चाहिँ कुन छ यो, सिर्जना छ कि कर्मा रहेछ?
अब पहिला मैले सिर्जना त त्यति पहिला एकपल्ट रोपिरहेको थिएँ, अनि त्यत्तिकै यो के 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 गर्दा सिर्जना रोपिएन, बिउ मार्नु सकिनँ। यसपालि चाहिँ रोपिरहेको छु।
हजुर
सधैँ कर्मा रोप्थेँ, अलराउन्ड रोप्थेँ होइन, यसपालि चाहिँ कर्म मात्रै लगाइरहेको छु।
हजुर। ए ए ए यसपालि चाहिँ कर्मा मात्रै रोप्नुभयो।
हजुर।
अब
ए कोला,
ए यो कोला तपाईँकै?
हजुर, यिनीहरू यहाँ छ, माथि छ, माथि अलिक धेर छ।
यो घरहरू पनि तपाईँकै हो?
हजुर।
यो घरहरू पनि तपाईँहरूकै हो?
यो चाहिँ पुरानो घरको यो भान्सा घर थियो।
ए हजुर। यो चाहिँ पुरानो भान्साघर?
यो चाहिँ मेरो गाउँले भतिजा, ए मेरो
ए यो चाहिँ कोला ठिकै छ, अलिअलि फल्दैछ नि, मजाले फल्दै रहेछ। कुन जातको हो यो?
मजाकै होला नि, हेर्नु न।
कुन जातको हो?
यो चिनी चम्पा भन्छ।
चिनी चम्पा?
हजुर
ए ए ए यो पुरानो घर, यतापट्टि पनि कोला।
हजुर, पुरानो यहाँ थियो घर, यहाँ थियो घर चाहिँ पहिला।
हजुर, यहाँ थियो पहिले।
हजुर
ए रायोको साग पनि मजाको रहेछ नि त।
हजुर, हेर्नु न।
ल ए मलहरू त्यहाँ राख्नु भएको रहेछ होइन?
मलाई
ए ल ठिक छ, तपाईँ जे होस् मजाले जमेर बस्नु भएको रहेछ।
हजुर दुःख सुख हेर्नु न, पहिला कस्तो दुःख थियो, अनि अब अहिले हेर्नु न, यस्तो यो पानी गागा के अरे काँधमा बोकेर भिजाइन्थ्यो भने अहिले जहीँ त्यहीँ मोटर राखेको छु होइन।
हजुर हजुर
कुनै ठाउँ माथि गोकुल किताबमा मोटर छ, 3को छ होइन, अब यहाँ 1.5को छ, खोलामा 3को छ, माथि घरमा 1को छ, खाँचो छैन, तल 3को छ होइन।
हजुर। अहिले काहीँ खाँचो छैन केहीको, चाहिने बित्तिकै स्विच टक्क पारिदिने बित्तिकै चट्ट आउँछ।
त्यही त। अनि त्यो खर्च गर्नु जस्तै अब पैसा कमाएर जमाएर राख्नु होइन, साधन स्रोत किन्यो, आफूलाई
हजुर। साधन स्रोतमा लगानी गर्यो।
सजिलो बनायो।
हजुर। यहाँ के रोप्नुभयो?
यहाँ चाहिँ यो पछुवा मुला लगाइरहेको छु तपाईँको, हिजो लगाएको, हिजो माघ 18 गते होइन हिजो।
ए लगाइसक्नु भएको छ? ए ए ए हजुर
अब यसले चाहिँ अलिक अब यस्तो अनसिजन लगायो नि सर, अलिक भाउ बेच्छ।
हजुर।
अहिले अब 10 रुपियाँ किलो छ होइन, 10 रुपियाँ किलोमा पाइन्छ होलसेल।
अँ हजुर। यो निस्किँदा कतिमा होला पछि?
तपाईँको यो 30-40 रुपियाँ गइहाल्छ, जान्छ।
होलसेल पनि जान्छ है त्यतिमा? ए यता चाहिँ यो बन्दा र काउली,
अनि त्यस्तो यो बन्द काउली छैन, यो बन्दा मात्रै लगाएँ सर।
यो कुन जातको त्यो कुन जातको, अलि फरक फरक देखियो नि पल्लो रहेछ।
होइन, त्यो छिप्पिएर त्यस्तो देखेको।
ए हजुर।
यो ग्रिन कर्नेट भन्छ।
ए यसलाई चाहिँ ए ए ए अब तपाईँको खेतीपाती मजाले हेरियो है।
हजुर
अब के भन्नुहुन्छ? तपाईँको भिडियो मैले सामाजिक सञ्जालमा राख्छु पछि होइन, अब सामाजिक सञ्जालमा राखेपछि अब धेरैजना चाहिँ हाम्रो कृषक दाजुभाइ होइन सबैले हेर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई, केही सल्लाह दिनुहुन्छ?
सल्लाह त के भन्नु, यसरी जस्तै मेहनत, अब अलिकति मेहनत गरेर खाउँ होइन, अनि मेहनत गरेर खायो भने आफूलाई गर्व पनि हुन्छ। जस्तै यताउता अल्छी मनाएर बसियो भनेदेखि कर्मले पनि ठग्छ, मेहनत गरियो भनेदेखि आफै कर्म सुधार हुँदो रहेछ जस्तो लाग्यो होइन।
हजुर, कर्म गरौँ।
अनि अब सबैजना यसरी नै अब यो यसरी अब आफ्नो आफ्नो चाहना हुन्छ हुनु चाहिँ, मलाई चाहिँ लाग्छ अब यस्तो गरियो भने अब देशलाई पनि सहयोग मिल्छ कि भन्ने जस्तो लाग्छ।
हजुर।
जस्तै अब कति सबैजनाले त गर्दैनन्, प्राय पैसै मात्रै कमाउने धुनमा हुन्छन् होइन, पैसै कमाउने धुनमा छन् जस्तै।
हजुर।
तर अब यो म एकजना व्यापारी, ठुलो व्यापारी भाइ हाम्रो गोलदापको भाइले, अब त्यसो गर्दा कानमा पर्छ होला, परोस् बुझुन्, यो चाहिँ मैले पैसाको लागि होइन, यसो कर्म र धर्म जस्तो गर्नु खोजेको भनेर भन्दाखेरि, अनि पैसाको लागि होइन भने उत्पादन गर्दै बाँडिदिनु नि भनेर भने, बाँडेर मात्रै हुन्छ सर, अनि यसलाई लगानी गर्नु पर्दैन।
हुँदैन।
अनि लगानी गर्नुलाई त फेरि खर्चै चाहियो, पैसै चाहियो होइन,
अहिले त बाँडौँला, फेरि रोप्ने छैन।
बाँडौँला छैन। अनि त्यसो गर्न पैसा चाहिँ अब लिनै पर्यो होइन।
हजुर हजुर।
अब पैसा अब त्यो सस्तो मस्तो कि ल्याएर दिनु भने होइन, सस्तो मस्तो त्यो मौसमले दियो भने सस्तै भए पनि दिन्छ नि। पोहोर 6 रुपियाँ किलो, 600 रुपियाँ क्विन्टल पनि बेचेँ, टमाटर 800 रुपियाँ क्विन्टल बेच्यो।
पोहोर।
अब यसपालि 5000 होइन क्विन्टलको, 50 रुपियाँ, 50 रुपियाँ 5000 हो।
हजुर। टमाटर अहिले 5000 छ, 5000, 5000 भयो अहिले।
अब त्यो समयले त्यस्तो बाँध्यो भने हामीहरूले त नदी हुँदैन नि त, सेल त गर्नै पर्यो।
जस्तो आउँछ समय त्यस्तै गर्नुपर्छ,
अनि तपाईँको अब जस्तै त्यो पैसै मात्रैले त मैले अस्ति पनि भने, पैसै मात्रैले त खान त मिल्दैन, पैसा खाएर त बाँचिँदैन।
बाँचिँदैन।
अनि पैसा नखाएर बाँचेपछि त यस्तो गर्ने मान्छे अहिले म जस्तो मान्छेले गरेको छन् र त किनेर खानेले पनि गर्नु पाउँछन्।
अहिले के भन्छन् गाउँलेहरूले तपाईँले अहिले यो गरेको देख्दा? पहिले गोजीमा पैसा नहुने मान्छे तपाईँ, पटक्कै पैसै नभएको मान्छे, अहिले यसो दुःखजिलो गरेर चाहिँ तपाईँले यसो 1-2 बिघा जग्गा पनि जोड्नुभयो, 3-4 बिघा जति, के भन्नुहुन्छ अहिले चाहिँ?
हजुर हजुर हजुर। खोइ त्यस्तो यस्तो प्रतिक्रिया आउँदैन, नगर पनि कसैले भन्दैन, अब तिम्रो खुसी भन्छन् के उनीहरू हार्यो। अब चाहिँ मलाई चाहिँ त्यसरी नगर, गरेर को गरेर हात्ती ठुलो भएको भन्नेहरू पनि छन् हौ।
अहिले पनि?
गरेर त्यस्तो खाले मान्छे पनि थियो क्या। म मरिन्जेल जहिले त्यो काम मात्रै गर्थेँ नि त। अनि
अनि मलाई एउटा कुरा भनिदिनु ल, कुनै समय ठ्याक्कै गोजीमा पैसा नभएको तपाईँ अहिले कति करोड जतिको सम्पत्ति जोड्नुभयो हिसाबै गर्दाखेरि अम्लैमा भात्ता?
हजुर अब त्यो खोइ त्यो करोड सरोड त कति हो सर, आउँदैन हौ। त्यो कति हुन्छ अब त्यो अचल सम्पत्तिहरूको हिसाब गर्दाखेरि चाहिँ अब कति होला भनौँ न। जस्तै खालखाले छ अब गोल त्यहाँ नुनथलापट्टिको जग्गा 5-10 लाख रुपियाँ कट्ठामा पाइँदैन कुनै ठाउँको होइन।
हजुर
अब यहाँ आउँदा 5-6 लाख रुपियाँ पर्ने खालको छ, त्यो जस्तै हामी गयौँ नि।
हजुर
अनि त्यता माथि गोकुल कितापट्टि जस्तै रोडकै छेउमा पर्छ, त्यता पनि 8-10 लाख रुपियाँ परिहाल्छ, त्यस्तो छ।
हजुर।
अब कति अरू अब सम्पत्ति अरू क्यास पैसा त त्यस्तो छैन, ब्याङ्क खाता साता पनि खोलेको छुइनँ। बरु 2-4 पैसा भयो भने यसो अब गाउँघरकोलाई यसो हो मलाई चाहियो हो भन्दा दिई पठाउँछु।
हजुर।
अनि अरू त छैन त्यसरी जो गरेर खाता साता खोलेको छैन।
त्यही जे होस् तपाईँले खेती गरेरै 3.5 बिघा जग्गा चाहिँ किन्नुभयो, त्यही छ अहिले सम्पत्ति।
हजुर त्यही छ।
ए हुन्छ, अब समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद है।
ल नमस्कार, धन्यवाद।